तथागत सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी र आज यसै विश्व सुख शान्ति विहारमा पूर्णिमा व्रतवासबाट व्रतवास विनय अनुकूल राम्रो सफल प्राप्त गर्नुभएको व्रतवासबाट राम्रोसँग विनय अनुकूल उत्तीर्ण हुनुभएको सम्पूर्ण सङ्घहरूको लागि आज उपासक लालबहादुर काउचा मगर उहाँहरूका परिवारबाट आज कठिन चीवरदानको साथसाथै अन्य दातव्य वस्तुहरू र सम्पूर्ण सङ्घहरूलाई भोजनदान, सङ्घ अनागारिका साथै ज्ञातिवर्गहरूलाई सम्पूर्णको लागि आजको दानको पुण्यको भागी बनिरहनु भएको छ। र आज उहाँहरूको निमन्त्रणमा आउनुभएको श्रद्धालु उपासक उपासिकाहरू पनि आज धेरै हुँदाखेरि आफूलाई पनि धेरै खुसी लागेको छ। र हामी एउटा हामीले मनमा हरदम लिन पर्ने कुरा, हामी यो मनुष्य लोकका पाहुना हौँ भनेर चाहिँ मनमा त्यो चाहिँ छाप बसाल्न उचित छ। हामी मनुष्य लोकका अलि दिनका पाहुना हौँ, अलि दिन भेट हुन्छ, अलि दिनपछि सबै हराएर गइन्छ, नयाँ पुस्ताहरू आउँछन् र हामी हाम्रो समय आउँदाखेरि एक दिन बिदा हुनुपर्छ। अनि एक दिन बिदा हुनुपर्छ त हो, बिदा भएर जाने कहाँ हो त्यो टुङ्गो भएको छैन। एक दिन मनुष्य लोकबाट बिदा भएर त गइन्छ, तर बिदा भएर जाने कहाँ हो? बिदा हुँदाखेरि लाने सम्पत्ति के जम्मा गरिसकियो, हामीले त्यसलाई राम्रो बारम्बार मनन गर्नुपर्छ। भगवानले अभिन्नम पच्चवेक्षितव्यम भनेर भन्नुभएको छ। जरा धर्म, व्याधि धर्म, मरणा धर्म, यिनी तिनवटा तपाईँ हामीमा हमेसा छन्। जरा, व्याधि, मरण। जरा, व्याधि, मरणबाट हामी जोगिन सकेको छैनौँ। एक दिन हामी व्याधिले लडिन्छौँ अनि मृत्युमा पुगिन्छ। अनि मृत्यु पश्चात हामी कहाँ पुगिने हो त्यो थाहा छैन। तर पुर्याउने केले हो भन्दा कर्मले, त्यो चाहिँ जानिराख्नु पर्यो। मृत्यु पश्चातको गतिको निधो गर्ने केले गर्छ भन्दा कर्मले। आफूले गरेको कर्म अनुसारको फल भोग्नुपर्छ। कर्ममा कुशल कर्म, अकुशल कर्म, छोटकरीमा राम्रो कर्म, नराम्रो कर्म। कुशल कर्मले सुगति निर्वाण, अकुशल कर्मले दुर्गति भनेर गति यसरी जान्छ। अकुशलबाट दुर्गति, नरक, प्रेत, पशु, असुर, कुशलबाट सुगति। र तपाईँ हामीमा हरदम हुने कुशल अकुशल, पाप वा पुण्य, यिनी दुईटा हरदम भइरहेका हुन्छन्। र पापले पापकै गतिमा पुर्याउँछ, पुण्यले पुण्यकै गतिमा पुर्याउँछ। आफूलाई इच्छा लागे अनुसारले होइन, कर्म अनुसारले त्यसको फल बेहोर्नुपर्छ भन्ने पनि हरदम मनन गर्नुहोला। तपाईँ हाम्रो समय दिन प्रतिदिन जरा व्याधिले पिटिरहेको छ। भगवानले विशाखालाई भन्दाखेरि जस्तै गोठालाले गाई चराउने गोठालाले गाईलाई पछिबाट दण्ड दिँदै लौराले पिट्दै गोचरणतिर लान्छ, त्यस्तै हामीलाई पनि जरा व्याधिले हरदम पिट्दै हामीलाई समयको लौराले पिट्दै मृत्युतिर लगिरहेको हुन्छ। यथा दण्डेन गोपालो गावो पाजेन्ति गोचरम एवं जरा च मच्चु च आयुं पाजेन्ति पाणिनम। यथा जस्तै गोपाल गाई चराउने गोठालाले गो गाईहरूलाई गोचरम गाईको चरणतिर पिट्दै लिएर जान्छ, तथा त्यस्तै गरी नै पाणिनम प्राणीहरूलाई पनि जरा च मच्चु च जरा मरणले हामीलाई दिन प्रतिदिन पिट्दै मृत्युतिर लगिरहेको छ। अब यो बिचमा त्यो मृत्यु भन्ने ठाउँमा नपुग्दै तपाईँ हामीले कुशल कर्म अकुशल कर्म पाप या पुण्य यिनी दुईटा हामीले गरिरहेका हुन्छौँ र त्यही कर्मले नै फल दिने। अब पाप भन्ने कुरा काम क्रोध लोभ मोह माया इत्यादि यिनी क्लेशबाट उब्जनी भएर आएको चेतनाले गरेका कर्महरू पाप भइरहेको हुन्छ। श्रद्धा शील श्रुत त्यागबाट उत्पत्ति भएर आएका चेतनाहरू कुशल भइरहेको हुन्छ। हामीले पाप गर्दा पनि काय वचन मन तीन प्रकारले गर्छौँ। पुण्य गर्दाखेरि पनि काय वचन मन यिनी तीन प्रकारले गरेका हुन्छौँ। र अब हामी पाप कर्म भन्ने बित्तिकै नराम्रो कर्म यो सबैलाई थाहा भइरहेको छ। म त्यसलाई चाहिँ विशेष फिजारेर भन्न चाहन्न। पुण्य कर्मको बारेमा चाहिँ आजको यो कठिन कार्य पनि भएको हुँदाखेरि कठिनसँग सम्बन्धित भएर आउने पुण्यको बारेमा चाहिँ भन्दछु। र अहिले यो कठिन दान भनेको भगवान लगायत सम्पूर्ण अरहन्तहरू, आर्यहरू, सज्जन व्यक्तिहरूले अति राम्रो हो भनेर प्रशंसा गरिने प्रशंसनीय कार्यलाई कठिन भनिन्छ। फेरि यो स्थिर, यसलाई समय सारेर पनि हुँदैन, यही एउटो महिना मात्रै छ। असोज पूर्णिमाबाट कार्तिक पूर्णिमाको बिचमा। अनि कठिन चीवर, कठिन दान गर्दाखेरि जुन दान गरिएको कठिन चीवर हो त्यो चीवरलाई आज दान गरिएको भने आजै नै त्यसलाई सीमा गृहमा पुर्याएर अनुमोदन गर्नुपर्छ विनय अनुकूल। त्यसलाई भोलि गर्छु भनेर हुँदैन, सारेर हुँदैन, समय सारेर मिल्दैन। स्थिरता। बुद्धो अरियो अरहन्तेहि कथन करोतीति कठिन। भगवान आर्य अरहन्तहरू आर्यहरूले प्रशंसा गरिने प्रशंसनीय कार्य भएको हुनाले कठिन भनिन्छ। र भगवानले पनि प्रशंसा गरिने कार्य भनेपछि यो साधारण कार्य होइन। यो कार्य भद्रवर्गीबाट उत्पत्ति भएर आएका 30 वर्गीय भिक्षुको कारणबाट भएर आएको यो अब कठिनमा धेरैजसो सुनि पनि रहनु भएको होला। र भगवानले यो कठिन दानको महत्त्व भन्दाखेरि कठिन भनेको भिक्षुलाई दान गर्न हुँदैन, कठिन सङ्घलाई दान गर्नुपर्छ। सङ्घ भिक्षु मिल्दैन। भिक्षु भनेको व्यक्तिमा जान्छ, सङ्घ भनेको व्यक्ति होइन। अघि जो बुद्ध पूजामा ये च सङ्घा अतीता च ये च सङ्घा अनागता भनेर जो हामीले उच्चारण गरिन्थ्यो, सङ्घ भन्ने बित्तिकै सम्पूर्ण सङ्घ यसमा सहभागी हुनुहुन्छ। तर यसमा अनुमोदन गर्नको लागि अहिले यो विश्व सुख शान्ति विहारमा दान गरिएको हुँदाखेरि यो विहारमा पुरीमा बर्खवासबाट राम्रो सङ्घ विनय अनुकूल परिपूर्ण भएर उत्तीर्ण हुनुभएको सङ्घहरूले सीमागृहबाट अनुमोदन गरेर त्यसलाई कठिन बिछ्याएर अनुमोदन गरेर लिनुपर्छ। र कठिन चीवरदान अरू दान जस्तो होइन, यो सिर्फ सङ्घलाई मात्रै दान हुन्छ। भन्तेलाई म कठिन चीवर दान गर्छु भनेर दान गरियो भने त्यो कठिन चीवर हुँदैन। अनि बर्खवास राम्रो उत्तीर्ण हुनुभएको भन्दाको साथसाथै जस्तै कठिन भन्नाले बर्खवास यहाँ लिनुभएको भिक्षुहरूको कसैको पनि प्रयोग नभइकन, जस्तै यो कठिन दान गर्नको लागि कुनै वचनबाट पनि प्रयोग नभइकन अकस्मात भएको दान हुनपर्छ। ए हाम्रो बिहारमा कठिन दान तमहरूले कहिले गर्नुहुन्छ भनेर कहिले भनियो र ए कठिन दान भएछैन म गर्छु भन्दै आयो भने त्यो कठिन हुँदैन। कठिन दानको लागि यहाँ हाम्रो बिहारमा छैन दान गर्नुहोस् भन्न भिक्षुलाई मिल्दैन। यदि भनी गएर दान गर्यो भने त्यो कठिन हुँदैन। अन्तिम आफ्नै मातापितालाई पनि भन्न हुँदैन। अरू दान हो भने, कठिन बाहेक अरू दान हो भने आफूलाई आवश्यक परेको मातापितालाई सिधै भन्दा हुन्छ, यस्तो चाहियो, यहाँ बिहारमा यो चाहियो, मलाई यो चाहियो, यो दान गर्नु भन्न मिल्छ मातापितालाई। मातापितालाई भन्न पनि मिल्छ, दिन पनि मिल्छ। तर कठिनको बारेमा चाहिँ मातापितालाई पनि भन्न हुँदैन। र आफ्नो कुनै काय वचनबाट कुनै प्रयोग नभइकन अकस्मात दाने दाताको श्रद्धाले दान गर्छु भनेर उत्पत्ति भएर आएको पनि हुनपर्छ। अनि बर्खवासमा कुनै बाधा नभइकन 3 महिनाभरि राम्रो परिपूर्ण रूपमा सफल भएको पनि हुनपर्छ र बल्ल कठिन हुन्छ। र कठिन दान अघि मैले भनिसकेँ, यो पुद्गल दान हुँदैन, यो सङ्घिक दान मात्रै हुन्छ। अनि सङ्घिक दानमा पनि अरू सङ्घिकसँग यो मिल्दैन। फेरि भगवानले दानको बारेमा धेरै प्रकारले बताउनु भएको छ। जस्तै दान गर्ने व्यक्तिमा अब श्रद्धा परिपूर्ण भएरै गरिन्छ। श्रद्धाले दान गर्दाखेरि एउटा पशुलाई दान गर्ने हो भने पनि पशुलाई दान गरेको फल 100 जन्मसम्म फल दिन सक्ने शक्ति हुन्छ। 100 जन्मसम्म फल दिन सक्ने शक्ति हुन्छ पशुलाई दान गरेको। पशुलाई दान भन्दाखेरि दान भनेको चाहिँ ऊबाट आफूलाई मिल्ने केहीको आश नगरिकन राम्रो श्रद्धाले गरिएको। जस्तै गाईलाई दाना पानी दिनौ दान गरेको, यसबाट दुध धेरै निकाल्छु भन्ने आफ्नो स्वार्थी भावले गरिएकोलाई त्यसलाई भनेको होइन। आफूलाई उसबाट मिल्ने केही पनि नभइकन बिचरा खाओस्, पेटभरि खाओस् भनेर दिएको त्यो दान। र जस्तै त्यसरी श्रद्धाले दान गरिएको छ, पशुलाई दान गरिएको छ भने 100 जन्मसम्म त्यो दानको पुण्यले फल दिइराख्छ। 100 जन्मसम्म फल दिन सक्ने त्यसको क्षमता छ। एक जन्म फल दिएर सकियो भन्ने छैन। जस्तै बुट्टामा फलेको आँप यो साल फल्यो बुटाबोरी, रोप्दाखेरि एउटा दानो रोपे पनि फल्दाखेरि धेरै फलेका हुन्छन्। यो साल खाइयो अब सकियो होइन, फेरि समय पर्दा फेरि फल्छ, फेरि अर्को साल पनि समय पर्दा फेरि फल्छ। त्यो बुट्टाको त्यो रुखको आयु छन्जेल उसले फल दिइरहेको हुन्छ। हो त्यस्तै यो दानको फल पनि एक जन्म दिएर सकियो होइन। पुण्यको फल पनि त्यस्तै छ भने पापको पनि त्यस्तै आउँछ नि, दुइटैलाई बुझ्नु होला। र पशुलाई दान गरेको छ भने पनि श्रद्धाले दिएको पुण्य 100 जन्मसम्म फल दिन सक्ने क्षमता हुन्छ। पशुभन्दा उत्तम मनुष्य हो मान्छे। मान्छेमा शील नभएको मान्छे, पञ्चशील नभएको मान्छे, जुम्रा भुसुना मच्छेड इत्यादि पनि मारेकै छ, मौका पर्दा चोरी कर्म पनि गर्छ, पर स्त्री या परपुरुषमा पनि नराम्रो व्यवहार पनि गर्छ, मौका पर्दाखेरि बोल्दाखेरि पनि बोलीमा झुटा वचन कति हुन्छन्, मादक पदार्थ पनि छ। पञ्चशील पालन नभएको मान्छे, यदि पञ्चशील पालन नभएको मान्छेलाई आफूले दान गरियो भने दुश्शील मान्छेलाई आफूले श्रद्धाले बिचरा उसले पनि राम्रो प्रकारले खाओस्, पेटभरि उसको लागि राम्रो होस् भनेर श्रद्धाले दान गरियो भने हजार वर्ष हजार जन्मसम्म फल दिने क्षमता हुन्छ। किन मान्छे दुश्शील भए तापनि पशुभन्दा उत्तम भएकोले गर्दा हजार जन्मसम्म फल दिने क्षमता हुन्छ त्यो पुण्यको। तर दान दिने व्यक्तिको चाहिँ राम्रै भित्रबाट श्रद्धाले नै दिएको हुनपर्छ, स्वार्थीपूर्ण नभइकन निस्वार्थी भावले दान गरिएको हुनपर्छ। त्यस्तै दुश्शील मान्छेलाई दान गरेको हजार जन्म फल दिने क्षमता हुन्छ भने पञ्चशील भएको मान्छेलाई दान गरियो भने, पञ्चशील भएको एउटा मान्छेलाई दान गरियो भने 10,000 जन्मसम्म फल दिने क्षमताको हुन्छ। किनकि पञ्चशील पालन गरेको मान्छे, शील पवित्र भएको मान्छे हो भने ऊ मान्छे दुश्शील होइन, शीलले गर्दाखेरि दानलाई ग्रहण गर्ने क्षमता उसको राम्रो भएको हुन्छ। त्यसकारणले दुश्शीललाई दान गरेको 1000 जन्मसम्म फल दिन्छ भने पञ्चशील भएकालाई 10,000 जन्मसम्म फल दिने क्षमता हुन्छ। त्यसै गरी पञ्चशील मात्र नभइकन पञ्चशील साथै त्रिशरणगामी पनि छ, शील पनि छ, त्रिशरणगामी पनि छ भने हो त्यस्तो एउटा व्यक्तिलाई दान गरेको चाहिँ लाखौँ जन्मसम्म फल दिने क्षमता हुन्छ। भन्दाखेरि पञ्चशील पनि छ, त्रिशरणगामी पनि भएको बेलामा दान गरिएको छ भने लाखौँ जन्म फल दिने क्षमता हुन्छ त्यो पुण्य। भन्दा आज एकछिन भिक्षुहरूलाई छोडिदिउँ, उपासक उपासिकाहरूमा आज सबैले अघि पञ्चशील लिनुभयो नि, पञ्चशील पनि लिनुभयो, त्रिशरणगामी पनि हुनुभयो। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, म आजदेखि बुद्ध धर्म सङ्घको शरण पर्दछु भनेर भित्रबाट शील लिइसक्नुभयो, शरणगामी लिइसक्नुभयो। यतिखेर शरणगामी शील सबैमा छ। भन्दाखेरि एकजना व्यक्तिलाई दान गरेको त लाखौँ जन्मसम्म फल दिने क्षमता हुन्छ त्यो पुण्य भने अहिले त एकजनालाई हो त होइन, धेरैलाई। पञ्चशील पालन गरेको मान्छे भन्दा, पञ्चशील त्रिशरणगामी भएको व्यक्ति भन्दा पनि अनि शासन बाहिरको ध्यान लाभी पुग्गलो, शासन बाहिरका ध्यान सिद्धि प्राप्त गरिएका व्यक्ति, जस्तै भगवानको शासन नहुँदै पनि जङ्गल गएर ध्यान तपस्या गरेर सिद्धि प्राप्त गरेर आकाशमा उड्ने शक्तिहरू, ऋद्धिहरू, परचित्त जान्नेहरू शक्तिहरू प्राप्त गर्ने ऋषिमुनिहरू थिए। हो यस्ता झानलाभी व्यक्तिलाई दान गरिएको पुण्य हो भने असंख्य जन्मसम्म फल दिने शक्ति हुन्छ। किनकि ती झानलाभी व्यक्तिहरूमा पञ्च निवरण त्यो बेलामा सबै हटेको हुन्छ। काम छन्द निवरण हुन्न मनमा, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकित्सा निवरण भने यिनी मनमा सबैले बुझ्ने शब्दले भन्यो भने मनमा क्लेश एकछिन हटाएका हुन्छन्। त्यो ध्यानभरि मनमा यिनी क्लेशहरू आउन पाएका छैनन्, मन पवित्र भएको हुन्छ। हो त्यो पवित्र भएको हुनाले हो त्यस्ता व्यक्तिलाई दान गरिएको असंख्य जन्मसम्म फल दिने शक्ति हुन्छ। त्यहाँभन्दा पनि विपश्यना मार्ग पुद्गल, विपश्यना मार्ग पुद्गल, विपश्यना मार्ग पुद्गल भनेको शील छ, शरणगामी छ, अनि विपश्यना आचरण गर्दै गरेको व्यक्ति, विपश्यना आचरण गर्दै गरेको व्यक्ति, खन्धको अनित्य दुःख अनात्मालाई बोध गर्दै गरेको व्यक्ति, अब त्यो चाहिँ स्रोतापन्न फल ज्ञानमा पुग्न नजिक भएको व्यक्ति हो नि त। त्यसो हुँदा विपश्यना मार्ग पुद्गललाई त्यस्तो व्यक्तिलाई दान गरिएको पुण्य हो भने त्यो असङ्ख्यबाट पनि अब डबलाउँदै जानुहुन्छ, त्यहाँभन्दा माथिको पुण्य भयो। विपश्यना मार्ग पुद्गललाई दान गरे चाहिँ विपश्यना फल पुद्गललाई दान गरिएको। विपश्यना फल पुद्गल भनेको स्रोतापन्न फल पुद्गल, त्यो चाहिँ स्रोतापन्न ज्ञान प्राप्त गरिसकेको व्यक्तिलाई भनिन्छ स्रोतापन्न फल पुद्गल भनेको। स्रोतापन्न ज्ञान प्राप्त गरिसकेको व्यक्तिलाई दान गरेको अब त्यसको डबल हुँदै जान्छ। स्रोतापन्नबाट सकृतगामी मार्ग पुद्गल, सकृतगामी फल पुद्गल, अनागामी मार्ग पुद्गल, अनागामी फल पुद्गल, अरहन्त मार्ग पुद्गल, अरहन्त फल पुद्गल, डबल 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 हुँदै जान्छ। अब सङ्ख्याले भेट्दैन। हो तिनलाई दान गरेको त्यति पुण्य हुन्छ। अब अरहन्तलाई दान गरेको पुण्यभन्दा अझ तेजिलो पुण्य के छ भन्यो भने प्रत्येक बुद्धलाई दान गरेको पुण्य त्यहाँभन्दा तेजिलो। प्रत्येक बुद्धलाई दान गरेको पुण्यभन्दा पनि अझ तेजिलो पुण्य, त्यहाँभन्दा तेजिलो हुने पुण्य के छ भन्दा सम्मा सम्बुद्ध भगवानलाई दान गरेको पुण्य त्यहाँभन्दा तेजिलो छ। त्यही भएर अहिले तपाईँ हामीले सम्मा सम्बुद्ध भगवान परिनिर्वाण भए तापनि हामीले भगवानको प्रतिमालाई खडा गरेर सम्मा सम्बुद्ध भगवान नै हुनुहुन्छ भन्ने चेतना राखेर यहाँ मानिराखेका छौँ। उहाँलाई दिनौँ हामीले दान गर्ने अनुकूल प्राप्त गरिरहेका छौँ। भगवानको प्रतिनिधि स्वरूप हामीले प्रतिमालाई स्थापित गरेर स्वयं भगवान हुनुहुन्छ भन्ने चेतना राखेर दान गरिराखेको हुँदाखेरि सम्मा सम्बुद्ध भगवानलाई दान गरेकै पुण्य मिल्छ। सम्मा सम्बुद्ध भगवानलाई दान गरेको पुण्य भन्दा पनि अझ तेजिलो पुण्य बुद्ध प्रमुख सङ्घलाई, भगवान प्रमुख सङ्घहरू, भगवान प्रमुख भइएका सङ्घ, जस्तै भगवान बुद्धको शिक्षा अनुसारले राम्रो प्रकारले उपसम्पदा भएर भएका सङ्घ भगवान प्रमुख सङ्घहरू हो। यी सङ्घहरूलाई सङ्घिक रूपमा दान गरिएको दान त्यहाँभन्दा पनि अझ उत्तम हुन्छ। र सङ्घमा पनि भिक्षु सङ्घ, भिक्षुनी सङ्घ, उभतो सङ्घ, उभतो भनेको भिक्षु पनि भिक्षुणी पनि सबै जुटेको सङ्घ। अब भगवानको पाला शासनको 500 वर्षभित्रमा त भिक्षुणी शासन थियो। त्यस्तो त सङ्घ भन्दाखेरि भिक्षु सङ्घहरूलाई दान गरिएको, भिक्षुणी सङ्घहरूलाई दान गरिएको, साथै भिक्षु भिक्षुणी दुवै पक्ष उभतो सङ्घलाई दान गरिएको। अनि यिनी सङ्घिक दानहरू मध्येमा पनि यो कठिन चीवरको सङ्घिक दान चाहिँ अरू सङ्घिकसँग नमिल्दो दान हो। यो कठिन चीवर चाहिँ सङ्घिक हो यो पनि, तर यो कठिन चीवरको सङ्घिक चाहिँ अरू सङ्घिकसँग मिल्दैन। किन मिल्दैन भन्दा अरू सङ्घिक दानले सङ्घहरूले प्रयोग गर्न पाउनुहुन्छ, जो दान गर्यो त्यो प्रयोग गर्न पाउनुहुन्छ। तर यो कठिन चीवरले चाहिँ त्यति मात्रै होइन कि सङ्घका यिनी 5वटा नियमलाई छुट हुने गरी उहाँहरूले 5 महिनाभरिलाई 5वटा नियमबाट उहाँ छुट पाउनुहुन्छ। भगवानले राखिदिएका 5वटा नियममा यदि उल्लङ्घन भए पनि दोष नलाग्ने गरी छुट दिन सक्ने कठिन चीवर हो। भगवानले जस्तै भिक्षु सङ्घहरूलाई नियमहरू राखिदिनु भएको छ 227 दिन, र ती मध्येमा 5वटा नियम भङ्ग भए तापनि दोष नलाग्ने गरी छुट दिन सक्ने कठिन चीवर हुन्छ। भगवानको करुणा कोही कोही बेला आफूलाई पनि मनमा हुन्छ, उपासक उपासिकाहरूप्रति पनि कति दया गरिदिनु भएको भगवान्ले। जुन कुरा भिक्षुले गर्न नसक्ने काम कठिन दाताले गर्न सक्छ, भिक्षुले गर्न नसक्ने काम कठिन दाताले गर्न सक्छ। अहिले अरू मोबाइलका घन्टी बज्यो भने ध्यान चाहिँ त्यता नजानु होला है। यदि भिक्षुहरू जुटेर चाहिँ कसैलाई लौ तपाईँलाई यिनी 5वटा छुट मिल्यो भन्दैमा छुट हुँदैन। भिक्षुहरूले गर्नै नसक्ने काम कठिन दातालाई भगवान्ले दिनुभयो। यदि कठिन दाताले यसरी कठिन दान गर्यो भने त्यो दानलाई अनुमोदन गर्ने भिक्षुहरूमा अहिलेबाट चैत पूर्णिमा भेट्छ होला 5 महिनासम्म। 5 महिनासम्मलाई 5वटा नियम यदि उल्लङ्घन हुन्छ भने पनि दोष लाग्दैन। अनि त्यो दोष 5वटा नियमबाट छुट गराउन सक्ने कसले गराइदिएको भन्दा कठिन दाताले। त्यही भएर भिक्षुलाई सिधै दान गरेको चिवर मात्रै प्राप्त भएको होइन, दान गरेको भोजन मात्रै प्राप्त भएको होइन, 5वटा चिजबाट पनि छुटकारा प्राप्त भएको। त्यस कारणले कठिनको सङ्घिक दान चाहिँ अरू सङ्घिक दानसँग नमिल्दो भएको हुनाले यो अति उत्तम दान हो। त्यही भएर दानी दाताहरूले हामीले गरिएको दान एउटा पशुलाई दान गर्दा त 100 जन्म, शिलै नभएको व्यक्तिलाई त 1000 जन्म, र यता शासन बाहिरका ध्यान सिद्धि प्राप्त भएका ऋषिलाई दान गरेको असङ्ख्य, त्यहाँबाट स्रोतपन्न, सकृतगामी, अनागामी, अरहन्त मार्ग फल गरी 8 पुद्गल, अनि प्रत्येक बुद्ध सम्मा सम्बुद्ध, त्यहाँभन्दा पनि अझ यो सङ्घिक दान बुद्ध प्रमुख सङ्घलाई दान गरिएको त्यहाँभन्दा उत्तम भन्दाखेरि हामीले गरिएको दान त बहुतै उत्तम दान रहेछ भन्ने मनमा बुझ्नु होला। र यो मनमा लिएर पछिसम्म आफूले गरेको पुण्य, आफूलाई मिलेको पुण्य सम्झी सम्झी जति प्रसन्न हुन सक्यो उति आफ्नो लागि यो पुण्य वृद्धि हुँदै जान्छ। पुण्य भनेको एकपालि पुण्य गरेर सक्यो होइन नि, जति अपरा चेतना, जति त्यसलाई सम्झी सम्झी प्रसन्न हुन सक्यो उति पुण्य वृद्धि भइरहेको हुन्छ। र जति गरिएको छ त्यति मात्रै मिल्ने होइन नि यो। जस्तै तपाईँहरूले अलिकति धेरै नाफा मिल्छ भनेर सहकारीमा कुन सहकारीले अलिक धेरै दिन्छ भनेर त्यहाँ पैसा राख्ने, चलन हुन्छ कि हुन्न? र थोरै दिने र धेरै दिनेमा आफूले कहाँ चाहिँ राख्न मनपर्छ? धेरै दिने, भन्नुभयो नि। अनि जति राख्दै गयो, समय जति बित्दैछ उति ऊ बढ्दै गएको हुन्छ। त्यस्तै यो पुण्य पनि एकपालि पुण्य गरियो, आज जति मिल्यो यो पुण्यलाई जति सम्झिँदै जानुहुन्छ, सम्झिँदै मन प्रसन्न गराउनुहुन्छ, उति पुण्य बढ्दै जान्छ। पुण्य बढेको बढे बढेको बढे जान्छ। सम्झिराख्नु, राम्रो कामलाई चाहिँ पुण्य कार्यलाई सम्झिराख्नु। यदि आफूले गरेका गल्तीहरू पनि छन् आफ्नो जीवनमा, गल्तीहरू छन्, ठुल्ठुला पाप गरेका पनि हुन्छन्, हो तिनलाई चाहिँ हुन सक्छ भने सधैँको लागि बिर्सिदिनुहोस्, तिनलाई नसम्झिनु। किन सम्झेर आफूलाई मन शान्ति पनि हुन्न, मन प्रसन्न पनि हुन्न। तिनलाई भुलिदिनुहोस्, तिनलाई बिर्सिदिनुहोस्। पुण्यलाई चाहिँ जति सम्झ्यो उति वृद्धि हुँदै जान्छ। र आजको पुण्य यो सङ्घिक दान, सम्पूर्ण सङ्घहरूलाई कठिन दान, कठिनको पुण्य प्राप्त गर्नुभएको छ। अनि कठिनको यो पुण्य मात्रै हो त भन्दा होइन, अहिले सङ्घहरूलाई तमहरूले आएर गौरव राखेर वन्दना गरिएको पुण्य, परित्राण मङ्गल सूत्रमा पनि समनानञ्च दर्शनम भन्ने छ। अहिले श्रमणहरूको दर्शन पाउनु, यी पुण्यहरू पनि प्राप्त भइरहेको छ। स्वयं आफै पञ्चशील पालन गरेर शरणगामी हुनुभएको पुण्य पनि प्राप्त भइरहेको छ। र आफू स्वयं पञ्चशील शरणगामी हुनुभएको पुण्य, त्यसैमाथि अझ विपश्यना धर्मलाई अलिअलि मनन गर्न सक्नुभयो भने त पुण्य झन्भन्दा झन् तेजिलो हुँदै जान्छ। र तपाईँ हामी कति दिन बाँचिन्छ थाहा छैन, तर बाँचुन्जेलको समय चाहिँ जति सकेको पुण्य तपाईँ हामीले जम्मा गर्न सकियो भने मर्ने बेलामा पुण्यको धनी भएर मर्न पाइयो भने मर्ने बेलामा कहिले पनि चिन्ता आउँदैन। यदि पुण्यको गरिब भएर मरिएको छ भने मर्ने बेलामा हामीमा के के आउँछ भन्दा शोक, परिदेव, दुःख, दोमनस, उपायास यिनी आउँछ र यसैले अनि चार अपायमा जान्छ। पुण्यको धनी भएर मरिएको छ भने तपाईँ हामीमा शोक परिदेव आउँदैन। मैले धन्न यो जन्म यति पुण्य गर्न पाएँ, यो जन्ममा त अहिले मनुष्य जन्म भएर यति पुण्य मैले कमाइ गर्न पाएँ। पुण्यको धनी भएको जति मनमा आउँछ उति मन प्रसन्न भएर तपाईँ हामी जान सकिन्छ। प्रसन्न भएर जाने सुगति। शोक, परिदेव, दुःख, दोमनस, उपायास, शोक, चिन्ता, पीरले मर्ने दुर्गति, प्रसन्न भएर जाने सुगति। त्यही भएर धनी मराई र गरिब मराई, बुझ्नुभयो नि? धनी मराई भनेको पुण्यको धनी। यो सम्पत्ति त सम्पत्तिको धनी भन्छन् मान्छेले, सम्पत्ति त आफ्नो त होइन, अलि दिन आफ्नो जस्तो भोलि मर्ने बित्तिकै आफ्नो होइन, आफ्नो साथमा जान्न। त्यसो हुँदा आफ्नो हो कि भन्ने मात्रै हो। यी परिवार पनि अहिले आफ्नो जस्तो छ, अलि दिन आफ्नो जस्तो छ, मरेर गएपछि आफ्नो होइन। आफू कुन बाटो गइन्छ, ऊ कुन बाटो जान्छ, आफ्नो बाटो जाने। आफ्नो भनेको नै आफूले गरेको कर्म मात्रै आफ्नो हो, अरू केही पनि आफ्नो होइन। त्यसो हुँदा आफू नजाँदै आफ्नो कति बनाउन सकियो पुण्य, कति कमाइ गर्न सकियो। पुण्य धेरै भएको व्यक्ति धनी व्यक्ति हो, पुण्य थोरै भएको व्यक्ति कस्तो व्यक्ति हो? गरिब व्यक्ति। उपासक उपासिकाहरू धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ? तपाईँ हामी मनुष्य लोकमा आएको नै देवताको भनाइले हो भने कमाउन आएको, अरे पुण्य कमाउन। ए देवलोकको आयु सकिने बेला मनुष्य लोक गएर पुण्य कमाएर चाहिँ पुण्यको धनी भएर आइहाल्ने अरे। अनि पुण्यको धनी भएर जाने देवलोकमा पनि सम्पूर्ण देवताहरूमध्येमा सबभन्दा तेजिलो देवताहरू देवताको मालिक भएर बस्न पाइन्छ। त्यसो हुँदाखेरि पुण्यको धनी हामीले जति सकिन्छ, अब आज यसरी कठिनको पुण्य मिल्यो, ए मैले त गरेँ नि, मेरो त कर्तव्य पुरा भयो, होइन। जति पाइन्छ मौका मिले अनुसारको पुण्य चाहिँ दिनो पुण्य वृद्धि गरिरहने, अकुशल सकेसम्म मनमा आउन नदिने हो। यसरी पुण्यको वृद्धि गरिराख्यो भने हामी मनुष्य भएर जन्मेको फाइदा भयो। मर्दाखेरि पनि कुनै चिन्ता नरहिकन आफ्नो काम परिपूर्ण गरेर मर्न पाइन्छ। त्यसो हुँदाखेरि कोही पनि अन्तिम अवस्थामा शोक चिन्तामा नपरिकन पुण्यको धनी भएर सुगति निर्वाणको बाटो सबैलाई खुलोस् भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।